सार्वजनिक रूपमा अनुहार देखाउन पनि उहाँहरूलाई लाज लाग्नु पर्छ। अहिले उहाँहरूको अनुहार देख्यो भने हाइनोले पनि हाँस्छ, सुँगुर पनि हाँस्छ,
अब नेपालमा के राजसंस्था स्थापना हुन सम्भव छ?
होइन? त्यो त स्वाभाविक छ, प्राकृतिक छ र क्रियाले के पुष्टि गर्छ भन्दाखेरि त्यो तपाईँले आफ्नो ढङ्गले जज गर्नुहुन्छ, म आफ्नो ढङ्गले जज गर्छु।
त्यसो भए डाक्टर साहब, तपाईँ जनावर भन्नुभयो, जनताले त्यो जनावरलाई शासकको रूपमा किन मानिरहेछन्?
जज गर्छु होइन, प्रश्न अब तपाईँले मसँग किन साक्षात्कार गरिरहनु भएको छ भनेको तपाईँको र मेरो साक्षात्कार गर्नुको अर्थ भनेकै त्यो जनतालाई यिनीहरू यो हुन् है भनेर चिनाउने हो। तपाईँको भाषामा तपाईँका गृहमन्त्रीजीले रवि लामिछानेका विषयमा दिएको नैतिकताको शिक्षा उहाँका हकमा चाहिँ उहाँले किन परिपालना गर्नु भएन बनाउनु हुँदैन।
म प्रमाणित भएँ भने राजनीति छोड्छु भन्नुभएको छ गृहमन्त्रीज्यूले, किन प्रमाणित भइसक्यो उहाँ?
कसले छोडे भइगयो त त्यो प्रमाणित होइन नि, सरेन्डर गर्नु पर्यो नि पहिला। म चाहिँ निर्दोष छु भनेर अर्थ राख्दछ र?
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह सर, स्वागत छ, नमस्कार।
नमस्कार। यसको कम्बोडियाको विषय मात्र होइन, उहाँका विषयमा जे जे किसिमले चाहिँ सार्वजनिक अभियोग लागेका छन् सबै विषयमा
भ्रष्टाचार, तर अहिले त भ्रष्टाचार विरोधी प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको छ, किनभने माधव कुमार नेपालको फाइल खोलिसक्नुभयो भन्ने एमालेका नेता कार्यकर्ताहरूले खुसियाली मनाइ दीपावली मनाइरहेका छन्।
होइन, एउटा होइन एउटा विषयले कुनै विषयको बारेमा कुनै व्यक्तिका बारेमा जजमेन्ट गरियो भने त्यो अपाङ्ग हुन्छ।
प्रधानमन्त्री केपी ओलीलाई कुन रूपमा चिन्नुहुन्छ?
त्यो त तपाईँ हामीले जे रूपमा देखेका छौँ त्यही रूपमा गणतान्त्रिक अपराधतान्त्रिक शासन प्रणालीको एउटा शासन, टोरीवादी र टपरीवादी शासन व्यवस्थाको एउटा शासन, अनि भ्रष्टतान्त्रिक शासन प्रणालीको शासक, मुलुकमा विधिको शासन विरुद्धको हरकतबाट शासन गरिराख्नु भएको छ भन्ने विषय स्थापित भएको छ।
यो मुलुकलाई चाहिने शासक होइन।
नागरिकको मानवाधिकारका विरुद्धमा र नागरिक सर्वोच्चताका विरुद्धमा आफूलाई स्थापित गरेर निरङ्कुशताको तरबार मार्फत शासन सञ्चालन गरिराखेको भन्ने विषय प्रष्ट भएका विषय भयो। त्यसकारणले केपी ओलीकै कारणले माधव नेपाललाई चाहिँ मुद्दा दायर भयो भन्ने तपाईँ हामीले बुझ्यौँ भने तपाईँ हामीहरूको के अरे चेतनाको स्तर चिम्पान्जी भन्दा पनि तल रहेछ भन्ने पुष्टि हुन्छ। संविधानले स्थापित गरेको र कानुनले निर्दिष्ट गरेको मापदण्डका आधारमा रहेका पद्धति प्रणाली र विधिका आधारमा चाहिँ उहाँलाई प्रतिवादी बनाइएको हो। त्यस कारणले केपी ओलीले उहाँलाई प्रतिशोध साधेका कारणले त्यो के अरे होइन, जनताले होइन,
तर जनताले आरोप लगाउनु त बाटो बन्यो। हेर्नुहोस्, किन भन्नुहोस् न, आरजु देउबा जो अहिलेको परराष्ट्र मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यूको क्याबिनेटको परराष्ट्र मन्त्रीज्यू हुनुहुन्छ, उहाँमाथि भुटानी शरणार्थी प्रकरणको प्रष्ट आरोप लागेको छ।
जनताको प्रश्न होइन, होइन त्यो त स्वाभाविक होइन, लाग्छ आरोप, होइन त्यो होइन होइन।
खै त उहाँलाई त देख्दैन, कानुनले, न्यायले।
त्यसको विषय पनि के हुन्छ भने आरोपितहरूको कति गहिराईसम्म पुगेका छन् अथवा आरोपीहरू आइडेन्टिफाई हुन के के मेहनत गर्नुपर्छ। त्यस कारणले हामीले अनुसन्धान भन्यौँ, तपाईँले निवेदन दियो भने मैले छानबिन फलानालाई मुद्दा दर्ता गर्नुपर्छ भन्ने विषय होइन अनुसन्धान त्यो
तर 300 लाखको माधव नेपाललाई देख्ने, तर बुझ्नुभयो नि,
होइन, देख्ने होइन। त्यो विषय के भयो भने त्यो विषय त्यो जस्तो पतञ्जलि जग्गाको विषय जुन छ नि, त्यो विषय के भयो विषय भयो भन्दाखेरि त्यो अनुसन्धान प्रक्रिया नक्कली भुटानी शरणार्थी भन्दा अलिकति सहज भयो होला, अलिक सहज भयो होला, पत्ता लगाउन प्राप्त हुने प्रमाणहरू प्राप्त भयो होला। तर त्यो भुटानी शरणार्थीको इस्युको जुन गाम्भीर्यता छ त्यो गाम्भीर्यता पतञ्जलि भन्दा अलिक बढी भयो। त्यस कारणले त्यो विषयको चाहिँ के अरे अनुसन्धान। अनि फेरि अर्को विषय हामीले के बुझ्नु जरुरी हुन्छ भने अनुसन्धान भइराखेकै हुन्छ तर अनुसन्धानको विषय सार्वजनिक के अरे अनुसन्धानको विषय जुन छ नि त्यो विषय सार्वजनिक हुँदैन र आम जनताको पहुँचभित्र पनि हुँदैन। त्यो किन हुँदैन भन्दाखेरि यदि अनुसन्धान हुँदाखेरि कुनै क्रिया चाहिँ त्योभन्दा बाहिर आयो भने अनुसन्धानमा त्यसले चाहिँ तात्विक भिन्नता ल्याउँछ, असर पार्छ, प्रभाव पार्छ। त्यस कारणले पनि अनुसन्धानका विषयहरू चाहिँ बाहिर आउँदैन। त्यो नआउनुको अर्थ नभएको भन्ने अर्थमा बुझ्नु हुँदैन, नआउनुको अर्थ नभएको भन्ने अर्थमा बुझ्नु हुँदैन। त्यस कारणले पनि हो यसमा के भयो भने तपाईँको चाहिँ भन्दाखेरि यसमा चाहिँ मुद्दा नचल्ने, अब यो अनुसन्धान गर्न परेन भन्ने विषय बाहिर आयो, बल्ल तपाईँ हामीले प्रश्न उठाउने ठाउँ हुन्छ। त्यस कारणले राज्यको के अनुसन्धान गर्ने क्रिया के हो भन्नुहुन्छ भने राज्यको अनुसन्धान गर्ने र अभियोजन गर्ने भन्नेको विषय के हो भने कार्यकारिणीको सोभरेन पावर। त्यस कारणले त्यो अनुसन्धान भएको विषय चाहिँ बाहिर नआउनुको अर्थ भनेको त्यसमा भएको छैन भन्ने अर्थबाट हामीले बुझ्नु हुँदैन।
जस्तो यो त एउटा पाटो भयो। अर्को पाटोबाट चाहिँ गृहमन्त्रीले जुन नैतिकताको पाठ सिकाउनुहुन्थ्यो, आज पनि आजको दिनसम्म उहाँले राजीनामा दिने सुरसार देखाउनु भएको छैन। या नैतिकताको आधारमा छानबिन गर्न सहज पुर्याउनुको लागि उहाँले राजीनामा दिनुपर्छ भन्ने जनताको माग छ, तर दिनुभएको छैन। के भन्न चाहनुहुन्छ गृहमन्त्री रमेश लेखकज्यूलाई?
होइन, यसमा होइन
उहाँ पनि कानुनको विद्यार्थी, तपाईँ पनि कानुनको विद्यार्थी डाक्टर साहब।
उहाँ त कानुनको विद्यार्थी जस्तो मलाई
ए, कानुनको विद्यार्थी जस्तो लाग्दैन किन?
लाग्दैन। उहाँले एकाडेमिक लाइसेन्स लिनुभएको छ भने त्यो बेग्लै कुरा हो, बेग्लै विषय। उहाँ कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कानुन पढेको मान्छे छ नि, कानुन पढेको मान्छेसँग राज्यले स्थापित गरेको विधि र त्यो विधिका लागि आवश्यक पर्ने नैतिकतालाई बराबर ढङ्गबाट चाहिँ सम्मान। कानुन यदि साँच्चै अर्थमा तपाईँले भनेको प्रश्नको उत्तर, प्रश्न जुन छ नि, प्रश्नको गाम्भीर्यता छ नि, त्यसले के के डिमान्ड गर्छ भन्नुहुन्छ भने स्थापित गरेको विधि, कानुनको मापदण्ड र नैतिकताको मापदण्डलाई चाहिँ इक्वली बराबर हैसियतमा चाहिँ के गर्छ तपाईँको भन्दाखेरि त्यसको मर्यादा गर्छ, त्यसको सम्मान गर्छ र त्यसको क्रियान्वयन गर्छ। त्यसकारण उहाँले प्राप्त गरेको लाइसेन्सको विषयमा मैले चर्चा गरिनँ, तर देख्दा देखिँदाखेरि यत्तिको चाहिँ नि के अरे अनैतिकता, यत्तिको आचरणहीनता, यत्तिको चाहिँ पदस्थापनको दुरुपयोगता र यत्तिको चाहिँ के अरे चाहिँ तपाईँको छत्रधारिता जुन छ नि, त्यो विषय कानुन पढेको व्यक्तिले गर्छ जस्तो मलाई लाग्दैन। हामीले त इन टोटालिटी भन्यौँ नि, इन टोटालिटी यो गणतान्त्रिक शासन प्रणाली भ्रष्टतान्त्रिक शासन प्रणाली हो, भ्रष्टतान्त्रिक शासन प्रणाली हो, यो टपरीवादी शासन प्रणाली हो, यो टोरीवादी शासन प्रणाली हो। यो प्रकृतिको शासन प्रणालीमा नैतिकता भन्ने चिजै रहँदैन, अनुशासनता भन्ने प्रश्नै रहँदैन र कर्तव्यपरायणता, जिम्मेदारिता, जवाबदेहिता, उत्तरदायित्व भन्ने विषय नै रहँदैन। त्यस कारणले त्यो पर्सपेक्टिभमा चाहिँ जन्मेको, हुर्केको, बढेको व्यक्तिका विषयमा तपाईँ हामीले नैतिकताका बारेमा चर्चा गर्दा कहिलेकाहीँ चाहिँ त्यस्तो विषयलाई वस्तुका बारेमा नैतिकताले गभर्न गर्न खोजियो भने के हुन्छ भने हामीले चाहिँ जनावरलाई चाहिँ पढाए जस्तो हुन्छ, पढाएको जस्तो हुन्छ। त्यस कारणले चाहिँ नि तपाईँको नैतिकताको न भन्ने चिज गृहमन्त्रीज्यूको चरित्रको च भन्ने विषय छ।
गृहमन्त्रीज्यूको
तपाईँ साँच्चै लोकतन्त्रमा विश्वास गर्नुहुन्छ, तपाईँ साँच्चै संसदीय व्यवस्थाको चाहिँ एउटा वाहक हो भने एक सेकेन्ड पनि चाहिँ गृहमन्त्रीको पदमा नबसिदिनुहोस्। तपाईँका विरुद्धमा जुन सार्वजनिक रूपमा जुन प्रश्नहरू खडा भएका छन्, तपाईँले एक सेकेन्ड पनि त्यो पदमा नबस्नुहोस् भन्नुको अर्थ के हो?
भनेको डाक्टर साहबले राजीनामा माग्नु भएको, राजीनामा चाहियो।
अर्थ त्यस कारणले अर्थ मात्रै त्यति मात्र होइन, पदस्थापनबाट हट्ने भन्ने विषय मात्रै होइन। तपाईँले के गर्नुहोस् भने म निष्कलङ्क छु है, म निर्दोष छु, आचरणयुक्त छु, अनुशासनयुक्त छु, संसदीय व्यवस्थाको एउटा प्रभारी हुँ र प्रवाहक पनि हुँ। त्यस कारणले म अनुसन्धानका निमित्त सरेन्डर गरेँ, त्यो अनुसन्धान गर्ने निकायसँग सरेन्डर गर्नुपर्दछ।
तर अर्को एउटा पात्र छोटो समयमा 21वटा सिट लिएर संसदमा आएको थियो र जनताको म्यान्डेट विपरीत गएर पटक पटक गृहमन्त्री भएको थियो, रवि लामिछाने भन्ने पात्र जुन गृहमन्त्री हुनुभएको थियो, उहाँलाई जसरी यो संसदवादी सत्ताधारी शासकहरूले पहिला आफ्नै काखमा राखेर गृहमन्त्री दिएर दुध खुवाएर कोखाइ कोखाइ हाम्म गर्दै अन्तिममा एक लात्ती हानेर परा पुऱ्याएर अहिले रूपन्देहीतिर जेलको कुनै चिसो हावा खाएर बसिरहेको अवस्था छ। हिजो उनी विरुद्ध चर्को रूपमा आवाज उठाउने पात्र रमेश लेखक संसद भित्रबाट कुनै पनि एउटा नेताले नेतामाथि आरोप लाग्छ भने राजीनामा दिनुपर्छ भनेर यो व्यवस्थाले अहिलेको जुन यो 10 महिने 1 वर्ष सरकार छ, यो सरकारले रवि लामिछाने थुन्ने बाहेक अरू कुनै काम गरेको देख्नु भएको छ डाक्टर साहबले?
रवि लामिछानेजी यी राजनीतिक दलहरूले थुनेका होइनन्।
कसले थुनेको?
रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी भनेर तपाईँले भन्नुभयो, यसका मान्य दुईजना सांसद जो सहकारी ठगका विषयमा संसदमा जुन समिति गठन गर्यो हो, ती दुईजना मान्य सदस्यहरूले त्यहाँ हस्ताक्षर गरेका कारणले यो सहकारी ठगको प्रश्न खडा भएको। त्यस कारणले रवि लामिछानेलाई नम्बर 2 मा कसैले थुनाउने कार्य गरेको हो भने त्यो रवि लामिछानेका पार्टीका दुईजना मान्यले गरेका हुन्,
जो संसदीय समितिमा बसेका थिए।
बसेका थिए, त्यो विषय त ले गरेका हुन्। अर्को प्रश्नको जवाफ मैले यहाँभन्दा अगाडि नै तपाईँलाई के दिइराखेको छु भने अनैतिकहरूले, अनुशासनहीनहरूले, चरित्रहीनहरूले दिने भनेको के हो भने नैतिकताको पाठ हो। त्यो आफूले आफूलाई गभर्न गर्न सकिएन, नसक्दाखेरि दिने भनेको के हो विषय हो भने, जसले तपाईँले अहिलेकै विषयमा अहिलेकै मान्य गृहमन्त्रीज्यूको चर्चा गर्नुभयो, उहाँले दिने भनेको पनि उहाँको अनैतिकताको हरकतले नैतिकताको पाठ सिकाएको अवस्था। कुनै व्यक्ति त्यो तहमा पुग्छ भने तपाईँ हामीले चर्चा गर्नु सान्दर्भिक रहँदैन।
रवि लामिछानेको बारेमा चर्चा गर्नु सान्दर्भिक होइन।
होइन, रवि लामिछानेको होइन, गृहमन्त्रीज्यूले तपाईँको भाषामा तपाईँका गृहमन्त्रीजीले रवि लामिछानेका विषयमा दिएको नैतिकताको शिक्षा उहाँका हकमा चाहिँ उहाँले किन परिपालना गर्नु भएन बनाउनु हुँदैन।
म प्रमाणित भएँ भने राजनीति छोड्छु भन्नुभएको छ गृहमन्त्रीज्यूले।
कसले छोडे भइगयो त त्यो प्रमाणित होइन नि, सरेन्डर गर्नु पर्यो नि पहिला।
किन प्रमाणित भइसक्यो उहाँ?
म चाहिँ निर्दोष छु भनेर अर्थ राख्दछ र म संसदीय व्यवस्थाको प्रवाही हुँ, संसदीय व्यवस्थाको नैतिकतालाई विश्वास गर्छु, म कानुनको विद्यार्थी हुँ, विधि र नैतिकता चाहिँ एक सिक्काका दुईटा पाटो हुन्, यी समान दृष्टिकोणले म माथि लागू हुन्छ। गृहमन्त्रीको पदस्थापन छोडेर अनुसन्धान गर्ने निकायसँग सरेन्डर गरेर उहाँले आफूले आफैलाई परीक्षण गर्ने अनुसन्धान गर्ने अथोरिटीलाई चाहिँ त्यो अवसर प्रदान गरेर उहाँ निष्कलङ्क रूपमा के अरे म निर्दोष छु भनेर उहाँले प्रमाणित गर्नुपर्छ। म राजनीतिक छोडेर मात्रै होइन, अपराधबाट पुष्टि भयो भने जीवन छोड्नुपर्ने अवस्था पनि आउन सक्छ।
अर्कोतर्फ नेपालमा अहिलेको चर्चित अभियान झोले अभियान, देशका सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले आफूलाई घोषित झोलेको रूपमा प्रस्तुत गर्नुभएको छ र कुनै एउटा सामन्ती परिवारको दास बन्नुभन्दा झोला बोकेर हिँड्ने झोले बन्न तयार छु भन्नुभएको छ। प्रधानमन्त्रीज्यू कसको झोले होला डाक्टर साहब, के लाग्छ तपाईँलाई?
यता सुन्नुहोस्, 8 क्लास पढेको मान्छे 8 क्लासको चेतना भएको मान्छे अनि तपाईँको चाहिँ नि एउटा चाहिँ नि के अरे तपाईँको चाहिँ नि नागरिकको हत्याको अभियोगले 14 वर्ष जेल बसेको मान्छे,
सामन्ती कहाँ नागरिक भन्नुभएको छ प्रधानमन्त्रीज्यूको भाषामा?
त्यो होइन। त्यो तपाईँ हामीले हाम्रो बोल्ने, मैले बोल्ने भाषा मेरो भाषा हो क्या, त्यो कसैले केही भन्यो भन्ने अर्थ राख्दैन। म 8 क्लास पढेको मान्छे होइन, बुझ्नुभयो भएन? त्यस कारणले त्यो लेभलको मान्छेले त्यो चेतनाका साथमा अभिव्यक्त गरेको विषयलाई चाहिँ तपाईँ कसरी खण्डन गर्नुहुन्छ? त्यो खण्डन गर्दा तपाईँको हैसियत कहाँ जान्छ? तपाईँको योग्यता कहाँ जान्छ?
प्रधानमन्त्रीज्यूको बारेमा चर्चा गर्न नि मिल्दैन डाक्टर साहब।
तपाईँको नैतिकता कहाँ जान्छ? होइन, त्यो प्रधानमन्त्रीको पद भनेको त त्यो विशिष्ट प्रकृतिको छ, त्यसको थप चर्चा जुनसुकै प्रकृतिले पनि गरौँला। तर चाहिँ नि के हो भन्नुहुन्छ भने म त्यो लेभलमा छु भनेर कसैले पुष्टि गर्यो भने
झोले
म विचारको झोले हुँ, म दृष्टिकोणको झोले हुँ, म एउटा हरकतको झोले हुँ, म राजनीतिक शास्त्रको एउटा झोले हुँ। त्योभन्दा त्यसको विवाद गर्न सकिएला, छलफल गर्न सकिएला, त्यसका विषयमा चाहिँ संवाद र परिसंवाद गर्न सकिएला, त्यसका विषयमा निष्कर्षमा पुग्न सकिएला।
उहाँले नै भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, म विकासको लागि चाहिँ नेपाली जनताको एजेन्डा बोक्ने झोले हुँ, कुनै सामन्ती परिवारको रैती बन्न चाहन्न भन्नुभएको छ।
पुष्टि भयो, पुष्टि भयो, पुष्टि भयो, पुष्टि भयो।
पुष्टि भयो नि।
27 खरबको रकम र अहिलेको विकासलाई एउटै मापदण्डमा हालेर कम्प्यारेटिभ स्टडी गरौँ न त, पुष्टि हुन्छ? पुष्टि हुन्छ कि हुँदैन त्यो विषय?
किनभने अर्कोतर्फ
अर्को विषय, टावरलाई विकास मानिन्छ? अहिले विकासको परिभाषा के छ? नागरिक स्वतन्त्रताका दृष्टिकोणले हेरिन्छ। अनि तिनकुनेमा के भयो?
आन्दोलन भयो
विकासको परिभाषा नागरिकले कति स्वतन्त्रता र के अरे मौलिक हकहरू उपभोग गरेका छन् भन्ने दृष्टिकोणबाट हेरिन्छ
विकासलाई,
विकासलाई। त्यसका आधारमा ती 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 हुन् त्यसका इन्ग्रिडियन्टहरू, मापदण्डहरू त्योबाट निर्धारण गरिन्छ। टावरलाई विकास भनिँदैन अहिले।
तर अर्कोतर्फमा
त्यस कारणले अर्को विषय चाहिँ यसकै विषयमा के छ भन्नुहुन्छ भने कुनै पनि विषय, त्यस कारणले त हामीले एउटा शब्दावली प्रयोग गर्यौँ, शासकीय योग्यता। पुष्टि भयो शासकीय योग्यता
प्रधानमन्त्रीज्यूको शासकीय योग्यता छैन।
कहाँ पुष्टि भएको छ? कहाँ पुष्टि भएको छ? अमेरिकामा पुष्टि गरे नेपाली जनताले, दुबईमा पुष्टि गरे नेपाली जनताले, सिरा सप्तरीतिर नेपाली जनताले पुष्टि गरे। अरू केही गर्नु पर्दैन। अत्यन्तै विनम्रतापूर्वक भने मैले 3 देखि 5 सेकेन्डमा चाहिँ के अरे पुतली सडकमा एक्लै उम्मिनु पर्दैन, उम्मिन सक्ने हैसियत छ कुनै पनि शासकको, कसैको किन भन्ने पार्टिकुलर।
केपी ओली प्रधानमन्त्रीज्यूको।
तपाईँले म यो गणतान्त्रिक शासन प्रणालीको म वाहक हुँ, म शासक हुँ भन्ने मान्छेले पुतली सडकमा गएर 3 मिनटदेखि 5 मिनटसम्म एक्लै म फलानु हुँ, म यहाँ उम्मिएको छु भनेर देखाउन सक्ने हैसियत छ
तर सडकमा नआए पनि बालुवाटारभित्र बसेर उहाँले राजेन्द्र लिङ्गदेन राजसंस्थाको मुद्दा बोक्छु भनेर हिँडेको राजेन्द्र लिङ्गदेनलाई आफ्नो कब्जामा ल्याइसक्नुभयो, संसदमा फर्काइसक्नुभयो।
तपाईँले? होइन,
सडकमा राजसंस्थाको मुद्दा फ्लोरमा आएको थियो, त्यसलाई तुहाउने काम प्रधानमन्त्रीज्यूले धुलो पिठो पार्नुभयो।
म भन्दैछु, सुन्नुहोस्, एउटा कुरा के हो भन्नुहुन्छ भने तपाईँले त्यसलाई कति महत्त्वका साथ हेर्नुहुन्छ भने दुलाभित्र बसेको मुसाले बाहिर बसेको बिरालोलाई च्यालेन्ज गर्छ। त्यो च्यालेन्ज गर्दाखेरि त्यो मुसाको साहसलाई तपाईँ कसरी कुन ढङ्गले हेर्नुहुन्छ?
तर प्रधानमन्त्रीज्यू मुसो भए पनि बाहिर बाघ हुँ भनेर हुङ्कार पिट्ने लिङ्गदेनहरूलाई त आफ्नो मुसाको साइजमा ल्याउनु हो नि।
म भन्दैछु, म भन्दै कसले लिङ्गदेन आफै मुसो हो। तपाईँ लिङ्गदेनको के कुरा, लिङ्गदेनका पनि कुरा गर्नुहुन्छ तपाईँ?
किन सडकमा अहिले आन्दोलन, जनआन्दोलनको नेतृत्व गरेर प्रधानमन्त्रीज्यूलाई हेलिकप्टर दिन्छु भनिरहेको थियो अस्तिसम्म, आजसम्म, आज संसदमा फर्किसके।
कसले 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 पुष्टि भयो? पुष्टि भयो। अघिल्लो दिन गरेको कुरा भोलिपल्ट पुष्टि गर्न सक्दैन भने त्यो नेता हुन्छ हुँदैन। अघिल्लो दिन बोलेको कुरा भोलिपल्ट त्यो विषयलाई चाहिँ नमानेर अर्को क्रिया गर्ने मान्छे नेता हुन्छ कि हुँदैन?
नेपालमा
अहिले हैसियत के भयो? अहिले हैसियत लिङ्गदेनको हैसियत के भयो?
थोरै राजसंस्थाकै चर्चा गरौँ।
अहिले कमल थापाको हैसियत के भयो? अहिले केशरबहादुर विष्ट र नवराज सुवेदीहरूको हैसियत के भयो? यदि मान्छे हो भने अन्न खाछ भने सार्वजनिक रूपमा अनुहार देखाउन पनि उहाँहरूलाई लाज लाग्नुपर्छ। अहिले उहाँहरूको अनुहार देख्यो भने हाइनोले पनि हाँस्छ, सुँगुर पनि हाँस्छ।
ए लिङ्गदेन कमल थापाहरूको अनुहार देख्यो भने।
अनुहार देख्यो भने, उहाँको चरित्र देख्यो भने, मान्छेको त विषय हामीले मान्छे हौँ भन्नेको प्रश्न भएन। प्राणी पनि हाँस्छ, निर्जीव चिजहरू पनि हाँस्छ, अनि त्यस्ताको विषयमा तपाईँ प्रश्न गर्नुहुन्छ।
नेपालमा राज संस्थाको मुद्दा समाप्त भएको डाक्टर साहब, तुइएको, खतम भएको,
कहाँ हुन्छ, कसले समाप्त हुन्छ, कसरी तुइन्छ, कहाँ तुइन्छ, कसरी खत्तम हुन्छ? त्यो तपाईँ हामीले बनाएको मुद्दा हो र?
सडकमा 200 जना मान्छे पनि आउँदैनन्,
होइन, त्यो तपाईँ हामीले बनाएको मुद्दा होइन नि, त्यो त 3000 वर्षको इतिहासले स्थापित गरेको मुद्दा हो।
कसले बनाएको मुद्दा हो?
राज संस्थात्मक शासन प्रणाली यो ब्रह्माण्ड रहन्जेलसम्म जीवित रहन्छ।
तर नेपालमा त अब हुन दिँदैनन्।
कसले?
प्रधानमन्त्रीज्यूले पूर्व राजा ज्ञानेन्द्रलाई जेल हाल्ने भन्नुभएको छ।
होइन, त्यो कसले? त्यो कसैले त्यस्तो वाहियात कुराहरू जुन छ नि, त्यो विवेक भएको मान्छेले त्यो विषयमा बोल्दैन क्या।
अब
त्यो त ज्ञान भएको, ज्ञान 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 भएको विषय, ज्ञान भएको, विवेक भएको, चेतना भएको र सन्तुलित रूपमा दिमागको परिचालन गर्ने व्यक्तिले त्यो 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 त्यस्ता शब्दहरू प्रयोग गर्दैन।
सेक्युरिटी खोज्ने भनेको सुन्नुभयो कि नै?
मलाई लाग्छ खड्गप्रसाद ओलीले त्यो प्रयोग गरेका होला जस्तो मलाई लाग्दैन।
लाग्दैन तपाईँलाई? मरिसकेका भूत प्रेत पिशाचहरू।
त्यो होइन, यता सुन्नुहोस्, जसले जुन स्तरमा आफू छ त्यही स्तरको बिम्ब गर्ने हो क्या। बुझ्नुभयो बुझ्नु भएन? जसले जति जानेको छ त्यति मात्रै प्रकाशित गर्ने हो।
प्रधानमन्त्रीको सोच्ने लेभल त्यहाँभन्दा माथि छैन।
त्यो त हामीले पुष्टि उहाँले यदि बोलेको हो भने त त्यो त पुष्टि भएको विषय हो नि, पुष्टि भएको। हामी आज बेलायतको राज संस्थाका बारेमा चर्चा गर्छौँ, स्पेनका राज संस्थाको बारेमा चर्चा गर्छौँ, अरबको राज संस्थात्मक शासन प्रणालीको बारेमा चर्चा गर्छौँ, के अरे लिच्छवीकालीन, मल्लकालीन र शाहवंशको चाहिँ के अरे राज संस्थात्मक शासन प्रणालीको बारेमा चर्चा गर्छौँ, वैदिक र पूर्व वैदिक कालको राज संस्थात्मक शासन प्रणालीको बारेमा चर्चा गर्छौँ। त्यो मात्रै चर्चा गर्दैनौँ। चिनको राज संस्थाको बारेमा पनि चर्चा गर्छौँ र इटालीको रोमन साम्राज्यकालीन राज संस्थाको बारेमा पनि हामी चर्चा गर्छौँ। हाम्रो चेतनाले चर्चा गर्ने विषय त्यो र भन्छौँ राज संस्थात्मक शासन प्रणालीको मुद्दा यो ब्रह्माण्ड जीवित रहने बेलासम्म जीवित भइरहेको छ। जति बेलासम्म के अरे ग्रहहरूका राजा सूर्य रहन्छन् त्यति बेलासम्म राज संस्थात्मक शासन प्रणालीको के अरे मुद्दा जीवित भइरहेको छ भनेर हामी त्यो विषयमा चर्चा परिचर्चा गर्छौँ। अनि त्यो पनि बुझ्न सकेन, नसकेको मान्छेले के अरे तपाईँको चाहिँ नि आर्यघाट गइसकेको, मरिसकेको, मसान भएको, त्यो लेभल,
मसान भएको। तर सुन्नुहोस् न, एक हिसाबले हामी वैदिक सनातन धर्म भएको मुलुकको मान्छे, कहिलेकाहीँ त डाक्टर साहब लाग्दैन तपाईँलाई त्यो मरिसकेको भूत प्रेतले पनि उहाँहरूलाई कहिलेकाहीँ सपनामा गएर तर्साउँछ जस्तो लाग्दैन?
त्यो योग्यता, हो। होइन होइन, उहाँहरू त्यो तर्साउन भूत प्रेतले पनि विश्वास गर्न लायकै हुनुहुन्न क्या उहाँहरू।
किन भूत प्रेत पनि अहिलेका शासक देखेर डराउँछन्?
त्यो होइन डराउन, त्यसलाई तर्साउन जान लायकै देख्दैन क्या, मान्छेलाई पो तर्साउन जाने हो त।
अनि को हो त प्रधानमन्त्री केपी ओली को हो, प्रचण्ड को हो, देउबा को हो?
होइन त्यो होइन, त्यो त उहाँहरूको आफ्नै क्रियाले पुष्टि गर्नुभएको छ नि, को हो भन्ने।
त्यसो भए तपाईँ प्रश्न पारिदिनुहोस् न, भनिदिनुहोस् न।
तपाईँ होइन, म त उहाँहरूलाई त्यो लेभलमै देख्दिनँ। एउटा चाहिँ म के मात्रै देख्छु भने उहाँहरू होइन, उहाँहरू अन्न खानुहुन्छ, आँखा छन्, नाक छ, खुट्टा छ।
डाक्टर साहबलाई डर लाग्छ भनेपछि सिङ्गापुरको पानी खानुहुन्छ।
प्राकृतिक रूपमा चाहिँ जनावर जुन छ नि, जनावरले जे भूमिका निर्वाह गर्छ त्यही भूमिका निर्वाह गर्ने हो। र क्रियाले के पुष्टि गर्छ भन्दाखेरि त्यो तपाईँले आफ्नो ढङ्गले जज गर्नुहुन्छ, म आफ्नो ढङ्गले जज गर्छु।
त्यसो भए डाक्टर साहब तपाईँ जनावर भन्नुभयो, जनताले त्यो जनावरलाई शासकको रूपमा किन मानिरहेछन्?
होइन होइन, प्रश्न अब तपाईँले मसँग किन साक्षात्कार गरिरहनु भएको छ भनेको तपाईँको र मेरो साक्षात्कार गर्नुको अर्थ भनेकै त्यो जनतालाई यिनीहरू यो हुन् है भनेर चिनाउने हो क्या। यिनीहरूको क्रिया चाहिँ यो लेभलको यो तहबाट हुन्छ है, यो प्राणीबाट हुन्छ, यो जनावरबाट हुन्छ, यो स्तरबाट हुन्छ, यो योग्यताबाट हुन्छ, यो क्षमताबाट हुन्छ, यो काबिलताबाट हुन्छ भनेर तपाईँ हामीले जुन क्रिया गरिराखेका छौँ नि, हो त्यसबाट त्यसलाई चाहिँ पुष्टि गर्ने अवस्था आधार हो, त्यो अवस्था हो।
जस्तो डाक्टर साहबले अघि भन्नुभयो, अहिलेका वर्तमान शासकहरूलाई देखेर सुँगुर पनि हाँस्छ, हाइना पनि हाँस्छ, के के भन्नुभयो, तर उहाँहरू त छटपटाइरहेको, त्रसित भइरहेको अवस्था छ राज संस्थाको मुद्दा अगाडि बढ्दै गर्दा। तर राजावादीहरू त राजालाई खाल्टोमा हाल्नको लागि अगाडि बढेका छन् जस्तो लाग्दैन तपाईँलाई?
होइन, यसमा चाहिँ अत्यन्तै तपाईँहरू र मेरो पनि त्यो जिम्मेवारी छ। मैले त बारम्बार त्यो प्रश्न उठाएको छु होइन।
जनतालाई बुझाइदिनुहोस् न, कस्तो राजाको परिकल्पना हो तपाईँको?
होइन होइन, मेरो विषयमा मैले प्रष्ट ढङ्गले भने राज संस्था बिना लोकतन्त्रको परिकल्पना गर्नु हुँदैन। अर्थात् राज संस्था स्थापना भएन भने नागरिक सर्वोच्चता स्थापित हुन सक्दैन, नागरिक सर्वोच्चता स्थापित हुन सक्दैन। राज संस्था बिना मुलुकको राष्ट्रियता संरक्षण हुन सक्दैन, जनताका बीचमा एकता कायम हुन सक्दैन। त्यस कारणले लोकतन्त्र र राष्ट्र संस्था भनेको के हुन् भने एक अर्काका परिपूरक, अर्थात् लोकतन्त्रको वाहक भनेको राष्ट्र संस्था हो।
तर डाक्टर साहबले
राष्ट्र संस्था बिना लोकतन्त्र स्थापित हुन सक्दैन।
जवाफ त भन्नुभयो, तर मेरो प्रश्न हो, तपाईँको जवाफ, तपाईँले दिइसकेको एन्सरको मेरो प्रश्न, अब नेपालमा के राष्ट्र संस्था स्थापना हुन सम्भव छ?
ओ होइन, त्यो त स्वाभाविक छ, प्राकृतिक छ। यस्ता खलनायकहरू पनि स्थापना हुन्छन् जो भूमिकामा चाहिँ के अरे तपाईँको अहिले राष्ट्रसंस्थात्मक शासन प्रणाली के अरे राजतन्त्रात्मक शासन प्रणाली चाहिन्छ भनेर दुई चार दिन जुन जेलामा मान्छे ल्याएर चाहिँ राष्ट्रिय झन्डा बोकाएर चाहिँ नि के अरे तपाईँको चाहिँ नारायणी वरिपरि चाहिँ के अरे घुमाउने, रत्न पार्कतिर घुमाउने, सरकारले जता जानुपर्छ भन्यो त्यतै जाने त्यो चेतना पनि छ। तपाईँलाई एउटा कुरा भनौँ, अत्यन्त दुःखका साथ तपाईँले जुन व्यक्तिहरूको नाम लिनुभएको छ लिङ्गदेलहरू, म
भनेको राजेन्द्र, सुन्नुहोस् न, राजेन्द्र लिङ्गदेन, कमल थापा एउटा सामान हो, त्यसको रिमोट केपी ओलीसँग छ।
भन्दैछु, पक्र्नुहोस् है, त्यो विषयमा पनि आउँछु म चाहिँ। अनि राष्ट्रिय झन्डा लगाएर बोकेर यो त सरकार नभएको अवस्था हो, यता सुन्नुहोस् है, सरकार विहीनताको अवस्थामा त्यो अवसर चाहिँ केही मनोरोगीहरूले चाहिँ नि बोके राष्ट्रिय झन्डा ल्याएर स्थापित संविधानको र चाहिँ सरकारको विरोध गर्न पाइन्छ कि पाइँदैन? त्यो पनि के अरे तपाईँको चाहिँ नि आन्दोलनको नेतृत्व गर्छु भन्ने व्यक्तिले बुझेको छैन।
ए, झन्डा बोकेर संविधानको बोकेर संविधानको विरोध गर्न पाइन्न, पाइँदैन।
राष्ट्रिय झन्डा बोकेर के अरे संविधानको विरोध गर्न पाइन्छ? जुन संविधानले राष्ट्रिय झन्डाको बारेमा चाहिँ के अरे परिभाषित गरेको छ त्यो राष्ट्रिय झन्डा बोकेर चाहिँ के अरे तपाईँको चाहिँ के अरे त्यो संविधानको विरोध गर्न पाइन्छ?
तर माग त त्यो संविधानै परिवर्तन गर्ने माग होला नि त।
हो, संविधान परिवर्तन गर्ने माग छ भने त्यही हैसियतबाट चाहिँ के आन्दोलन गर्नुपर्छ। अनि त्यो चेतना नभएका प्राणीको बारेमा तपाईँ चर्चा गर्नुहुन्छ। अहिले त सरकार विहीनताको अवस्था हो, त्यो कन्टेस्टमा
अहिले सरकार छैन मुलुकमा।
राष्ट्रिय झन्डा बोकेर जुन राष्ट्रिय झन्डालाई संविधानले निर्दिष्ट गरेको छ त्यो संविधानका विरुद्धमा बोल्न पाइन्छ कि पाइँदैन? त्यस कारणले के हो भने ती तत्त्वहरू जो तत्त्व चाहिँ तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने जो तत्त्वले गरे नि यिनीहरूलाई के पनि थाहा छैन भन्नुहुन्छ भने के पनि थाहा छैन भने के म भन्दैछु, राष्ट्रसंस्थात्मक शासन प्रणाली भनेको त एउटा के अरे सामाजिक मुद्दा हो भन्ने योग्यता छ।
केही पनि थाहा छैन।
यिनलाई राष्ट्रसंस्थात्मक शासन प्रणाली भनेको गणतन्त्रात्मक शासन प्रणालीको विकल्पको शासन प्रणाली भन्ने पनि थाहा छैन। तपाईँलाई लाज लाग्दैन राष्ट्रिय झन्डा बोकेर के अरे राष्ट्रिय झन्डा बोकेर चाहिँ राष्ट्रसंस्थात्मक शासन प्रणालीको आह्वान गर्ने?
के बोक्नु पर्यो? खोडा हतियार बोक्नु पर्यो सडकमा त्यसो भए?
त्यो होइन। उहाँहरूको पार्टी छ भने पार्टीको झन्डा बोक्नु पर्यो। त्यो पार्टी के हुन सक्छ?
तर पार्टीको झन्डा, सुन्नुहोस् न, पार्टीको झन्डा बोक्यो भने त 50 जना नि मान्छे आउँदैनन्।
त्यो पार्टी होइन, त्यो पार्टी के हुन सक्छ? गैर संवैधानिक हुन सक्दछ। त्यो समूह गैर कानुनी हुन सक्दछ। राष्ट्रिय झन्डा गैर कानुनी हुन्छ? त्यो पनि बुझ्न नसक्ने, त्यो चेतनाहीन, त्यो शून्यवादीहरूले चाहिँ नि के अरे तपाईँ राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गरिदिन्छन् र तपाईँ हामीले सुशासन ल्याउँछ भने हामीले अब के गर्ने भन्ने प्रश्न आउँछ है। फेरि अब के गर्ने भने अब नेपाली जनताले विवेक प्रयोग गर्ने बेला आएको छ, ज्ञान प्रयोग गर्ने बेला आएको छ, चेतना प्रयोग गर्ने बेला आएको छ। को हुन् त यिनीहरू भन्ने कुरा त अहिले तपाईँ हामीले चिनाइरहनु पर्छ। अब चिनाइरहनु पर्छ है पर्दैन?
पर्दैन
अब त चिनाइरहनु परेन नि। सूर्य चुनाव चिन्ह लिएर राष्ट्रसंस्थात्मक शासन प्रणालीको वकालत गर्ने, अनि के अरे तपाईँको चाहिँ नि उसको के तपाईँको भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो, त्यसैले गीता बस्नेतलाई नियुक्ति गरेको छु सांसदमा भन्ने।
भन्ने।
अनि अर्को विषय के भन्ने तपाईँको चाहिँ भन्दाखेरि मैले अभियान सञ्चालन गरेको छु, त्यस कारणले मेरो मुद्दा राष्ट्रसंस्थात्मक शासन प्रणाली हो भन्ने। अनि अर्को विषय के भन्ने, कसैले नाति राजा बनाउनु पर्छ भन्ने, कसैले हजुरबा राजा बनाउनु पर्छ भन्ने, कसैले संवैधानिक राजतन्त्र भन्ने, कसैले संवैधानिक राजसंस्था भन्ने। त्यो बुद्धिको स्तर हेर्नुहोस् न, त्यो चेतनाको स्तर, त्यो योग्यताको स्तर, त्यो क्षमताको स्तर
त्यसो भए के चाहिएको मुलुकमा?
हो। हामीले भन्यौँ राष्ट्रसंस्थात्मक शासन प्रणाली भित्रको लोकतन्त्र चाहियो भने लोकतन्त्र र राजसंस्था भनेको एक अर्काका परिपूरक हुन्। त्यसको स्थापितता, त्यसको सान्दर्भिकता, त्यसको प्रमाणिकता, त्यसको वस्तुनिष्ठ आधार भनेको चाहिँ थाइल्यान्ड, बेलायत र जापान हो भन्ने कुरालाई चाहिँ स्पेन हो र स्क्यान्डिनेभियन देशहरू, बेल्जियम जस्ता देशहरू हुन्। त्यस कारणले लोकतन्त्र र राजसंस्थाको फ्युजन बिना मुलुक अगाडि बढ्नै सक्दैन भन्ने त्यो मान्यता हो। अनि त्यो राष्ट्र संस्थाको प्रकृति के हो भन्ने विषय पनि मैले त्यस कारणले इन टोटालिटीमा यिनीहरूलाई के भन्यो भने यिनीहरू टोरीवादी हुन्, टोरीवादी हुन्, त्यस कारणले यिनीहरू अज्ञानताका महारथी हुन्, महारथीहरू
अज्ञानताका महारथी, लोकतन्त्रका महारथी होइनन्।
होइन, यिनीहरू टोरीवादी हुन्, अज्ञानताका महारथी हुन् र इन टोटालिटीमा गोबरवादी हुन्। त्यस कारणले गोबरवादी हुन्, यिनी मलमूत्रवादी पनि हुन्। मलमूत्रवादीहरू, मलमूत्रवादीले चाहिँ व्यवस्था परिवर्तनको हैसियत राख्दछ। त्यस कारणले यो परिकल्पना यो मलमूत्रवादीको दायराबाट, गोबरवादको दायराबाट, टोरीवादको दायराबाट र अज्ञानताको महारथबाट चाहिँ के अरे नेपाली जनता मुक्त भएर अब वास्तवमा राष्ट्र संस्थात्मक शासन प्रणाली चाहने व्यक्तिहरू को हुन् भन्ने विषय जुन छ नि, हो त्यो विषयको चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ त्योसँग परिचित भएर अगाडि बढ्ने चाहिँ नेपाली जनताको कर्तव्य हो भन्ने निवेदन गर्छु।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक अमूल्य र महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
नमस्कार, धन्यवाद।
नेपालमा गणतन्त्रमा एउटा भाष्य बनेको थियो, प्रधानमन्त्रीहरूलाई छानबिन गर्न मिल्दैन या प्रधानमन्त्रीमाथि अख्तियार तेर्सिँदैन भन्ने एउटा जुन 17 वर्षदेखि भाष्य बनेको थियो। राजाको शासन गएपछि कुनै पनि प्रधानमन्त्री पक्राउ परेका थिएनन्, अब पक्राउ पर्ने सुरसार हो कि जस्तो माधव कुमार नेपालको देखिएको छ पतञ्जलि र ललिता निवास जग्गा प्रकरणको हिसाबमा। अब अन्य प्रधानमन्त्रीहरूलाई पनि विभिन्न काण्डले डामेको छ। अब ती काण्डले ती प्रधानमन्त्रीहरूको मुकुन्डो खोल्छ कि खोल्दैन, के लाग्छ तपाईँलाई?
तपाईँको प्रश्न चाहिँ कसरी हेरौँ भने प्रधानमन्त्री नभनौँ क्या, यसमा के जोडौँ भने अपराधीहरू छन् नि, अपराधीहरू कानुनको दायरामा आउँछन् कि आउँदैनन् भन्ने प्रश्न हो।
त्यो त संविधानभन्दा बाहिर कुरा त गर्न मिलेन नि।
त्यो होइन नि, संविधानभन्दा बाहिरको कुरा होइन नि। यो संविधानले होइन, संविधानले स्थापित गरेको, संविधानले स्थापित गरेको, कानुनले निर्दिष्ट गरेको विषयले कानुनले निर्दिष्ट गरेका कानुनले के पनि निर्दिष्ट गर्यो भन्दाखेरि यो क्रिया गरेपछि अपराधजन्य क्रिया हुन्छ भन्यो।
मैले अपराधी भन्न मिल्छ त डाक्टर साहब? संविधानले स्थापित गरेको, निर्दिष्ट गरेको।
यो किसिमको कार्य गर्यो भने त्यो कार्य चाहिँ के हुन्छ भने कसुरजन्य कार्य हुन्छ, अर्थात् अपराधजन्य कार्य हुन्छ भन्ने स्थापित गर्यो होइन। अब जुन कानुनले निर्दिष्ट गरेको जुन क्रिया गर्ने छ नि, हो त्यो क्रिया गर्ने अब तपाईँलाई चाहिँ ठ्याक्कै अपराधी नै भन्न चाहिँ नि अप्ठ्यारो लाग्यो भने के भन्न सक्नुहुन्छ भने आरोपित व्यक्तिहरू भन्न चाहिँ सक्नुहुन्छ, आरोपित व्यक्तिहरू।
आरोपित, हजुर हो।
त्यस कारणले आरोपित व्यक्तिहरूका विरुद्धमा चाहिँ अनुसन्धान गर्न नसकिने भन्ने कहाँ छ त? त्यो त स्वाभाविक प्रक्रिया हो। राज्य छ भने
त्यसो भए त डाक्टर साहब, प्रधानमन्त्रीज्यूमाथि त्यस्तै प्रकरण अर्को गिरिबन्धु जग्गा प्रकरण जुन लागेको छ, उहाँमाथि आरोप छ, जुन अदालतबाट पनि आइसकेको छ यो कुरा, तर उहाँमाथि त आज पनि अख्तियारले देखेको छैन कि अब अख्तियारको हात प्रधानमन्त्रीज्यूतर्फ लम्किएको छैन। तर त्यस्तै प्रकरणमा माधव कुमार नेपालको पतञ्जलीवाला जग्गाको कुरा त बाहिर आयो। अब यहाँ त यो प्रतिशोधको खेल भइरहेछ, यहाँ यिनीहरूको लडाइँ भइरहेछ, उही के के बादशाहको जुदाई, के साँडेको जुदाई बादशाहको मिचाइ भइरहेछ भने जनताले जुन आरोप लगाइरहेछन्।
होइन, जनताले त्यो आरोप लगाएको होइन, जनताले त्यो आरोप लगाएकै छैन। जनताले के लगाएका छन् भने होइन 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 म भन्दैछु, होइन होइन होइन, त्यो विषय होइन।
जनताले त पहिला गृहमन्त्रीको राजीनामा मागिरहेछन्, अहिले त ढाकछोप गर्न खोजेको होइन।
जनताले खोजेको के हो भने गृहमन्त्रीको राजीनामा पनि मागेको हो, क्यान्टोनमेन्टको घोटालाको पनि छानबिन मागेको छ, गिरिबन्धुले को पनि मागेको छ, पतञ्जलीको पनि मागेको छ र ललिता निवासको पनि मागेको छ।
जनताले
त्यस कारणले जनताले यो मागेका छन्, त्यो मागेका छैनन् भन्ने होइन। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने मुद्दाका प्रकृतिका आधारमा, विषयवस्तुको गाम्भीर्यताका आधारमा अनि व्यक्तिका क्रियाका आधारमा कानुनले केही विषयवस्तुहरू निर्दिष्ट गरेको हुन्छ। जस्तो समयावधिको प्रश्न खडा होला, प्रतिवादीहरूको लुक्न भाग्न सक्ने विषय होला, अनुसन्धानको गडाउको प्रश्न होला। त्यसकारण यी फ्याक्टरहरूले चाहिँ कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने यी फ्याक्टरहरूले कुनै चिजलाई अलिक छिटो देखाउने र कुनै चिजलाई अलिक पर देखाउने भन्ने देखिएका विषयवस्तु मात्रै हुन्। तर यी कुनै पनि विषयवस्तु जुन छन् ती सबै विषयवस्तु र अर्को विषय पनि मैले यहाँ अत्यन्त उच्चताका साथ हाइलाइट गरेर मैले भने के भने भन्नुहुन्छ भने कुनै पनि अपराधजन्य क्रिया चाहिँ कानुनको दायराभन्दा बाहिर हुँदैन। त्यस कारण सबै विषय छानबिनको विषय हुन्छ। यहाँ विषय के छ भन्नुहुन्छ भने अहिले कुनै व्यक्ति प्रधानमन्त्रीको पदमा बसेका कारणले त्यसले शक्तिका कारणले फलानु विषयलाई प्रतिशोध साध्यो कि भन्ने प्रश्न आम चेतना भएका मान्छेको प्रश्न उठ्नु अन्यथा भन्न सकिएन। तर सत्य चाहिँ के हो भन्नुहुन्छ भने सबै विषयको छानबिन चाहिँ हुनुपर्दछ र मैले अघि तपाईँलाई निवेदन गरे जस्तो संविधानले स्थापित गरेको र कानुनले निर्दिष्ट गरेका कार्यहरूका विषयमा चाहिँ छानबिन हुनुपर्दछ, त्यो हुन्छ।
जस्तो अहिले गृहमन्त्रीको चौतर्फी रूपमा राजीनामा मागिएको छ र गृहमन्त्रीको चौतर्फी रूपमा विरोध भइरहेको छ र प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले पनि चर्को रूपमा आवाज उठाएको थियो र संसद चल्न नदिएको अवस्था छ। र यही अवस्थामा अग्नि सापकोटा नामको एउटा अस्त्र अहिले सर्वोच्चले फालिदियो या सरकारको निर्देशनमा, किनभने 12 वर्षदेखि चुपचाप रहेको मुद्दा अहिले स्वाट्ट बाहिर आयो। अर्को पाटोबाट हेऱ्यो भने विरोध गरिरहेको गृहमन्त्रीको विरोध, सरकारको विरोध गरिरहेको अर्को पात्र माधव कुमार नेपालको पार्टी नेकपा एस भन्ने पार्टी, अब त्यो पार्टीले फेरि उता अध्यक्षलाई नै सिधा आएर त्यसको पनि चुप गरिदिने, यता अग्नि सापकोटा फालेर माओवादी पनि चुप गरिदिने। अब यो अवस्था जुन बनिरहेछ
होइन, त्यो होइन। अग्नि सापकोटाका विषयमा सरकारले चाहेको जुन विषय छ नि, अग्नि सापकोटाका विषयमा सरकारले मुद्दा चलाउन चाहेकै थिएन। बुझ्नुभयो भएन? हामीले विषयवस्तुलाई अत्यन्त गम्भीरताका साथ बुझ्नु विषयमा सरकारले मुद्दा चलाउन चाहेकै थिएन र अदालतले के भनिदियो भने यो मुद्दा चल्ने विषय हो है।
अग्नि सापकोटाको विषयमा
अदालतले भनेको विषय चाहिँ यो मुद्दा चल्ने विषय हो, यो अनुसन्धानको विषय हो, अनुसन्धानको मापदण्डभित्र पर्ने विषय हो, त्यस कारणले यसमा अनुसन्धान हुनुपर्छ भनेर अदालतले स्थापित गरेको विषय हो अग्नि सापकोटाको हकमा। अनि अर्को विषय चाहिँ माधव नेपालको हकमा के हो भने माधव नेपाल चाहिँ पताञ्जली जग्गा प्रकरणमा के अरे को सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो, किनभने त्यो प्रधानमन्त्रीको पदमा त्यति बेला पदस्थापनको दुरुपयोग गरेर पदस्थापनलाई साँची राखेर भ्रष्टाचारजन्य क्रिया गरेका कारणले चाहिँ के अरे माधव नेपाल चाहिँ अहिले अनुसन्धानको दायरामा आएर उनका विरुद्धमा मुद्दा दायर भएको अवस्था हो।
जम्मा
त्यस कारणले अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रतिशोध साध्ने एउटा साधन होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हो भन्दाखेरि भ्रष्टाचार निवारण ऐन 2059 को 59 बमोजिम र नेपालको संविधान बमोजिम चाहिँ भ्रष्टाचारजन्य क्रियाको बारेमा अनुसन्धान गर्ने निकाय हो। त्यस कारणले यो विषयलाई चाहिँ यो विषय छ नि। र अर्को विषय यसमा थपी जान्नुपर्ने विषय के हो भने
जस्तो डाक्टर साहबले अख्तियारलाई बोक्नुभयो, तर अख्तियारको प्रमुख कहाँबाट नियुक्त हुन्छ?
प्रधानमन्त्री, म भन्दैछु, प्रधानमन्त्री भनेको को विषय हो भने प्रधानमन्त्रीले अपराधजन्य विषय, कुनै पनि अपराधजन्य विषयवस्तुका बारेमा अनुसन्धान गराउनु, मुद्दा चलाउनु त्यो प्रधानमन्त्रीको चाहिँ कार्यकारी अधिकार क्षेत्रभित्रको विषय हो। उहाँले त्यो गर्नै पर्छ। कसैका विरुद्धमा मुद्दा नचलाउने निर्णय गर्नुभयो भने त्यो विषय के हुन्छ भने संविधान र कानुन बमोजिम चाहिँ प्रधानमन्त्रीले कर्तव्य निर्वाह नगरेको मानिन्छ। त्यस कारणले माधव नेपालको विषयमा जुन छानबिन गर्ने क्रिया छ नि, त्यो प्रधानमन्त्रीले गराउनै पर्ने विषय हो।
जस्तो यसैमा एउटा सुन्नुहोस् न सानो, जस्तो अर्को बाटोबाट चाहिँ दुर्गा प्रसाईले प्रधानमन्त्रीज्यूको 32 अर्ब कम्बोडियामा लगानी भनेर एक किसिमको हल्ला फिजाए या सत्य हो या होइन, प्रमाण छ या छैन, त्यो फरक बाटोमा छ। दुर्गा प्रसाईलाई तकरिबन एक महिना हिरासतमा या खोरमा राखियो, जेलमा राखियो र एक महिना पछाडि उनलाई छोडियो त्यो प्रकरणबाट। भनेको उनलाई कि त प्रधानमन्त्री जस्तो व्यक्तिको विरुद्धमा झुटो प्रचार गर्ने या झुटा समाचार अफवाह फैलाउने भनेर दुर्गा प्रसाईलाई वर्षौँ कोच्नु पर्थ्यो, त्यो पनि देखिएन। कि त त्यो प्रकरणलाई छानबिन गर्नु पर्थ्यो, छानबिन 32 अर्ब कम्बोडिया काण्डको छानबिन गरेको पनि देखिएन, दुर्गा प्रसाईलाई कारवाही गरेको पनि देखिएन।
होइन
यसमा के भन्नुहुन्छ तपाईँले?
होइन, दुर्गा प्रसाद होइन, म भन्दै
यहाँ प्रधानमन्त्रीको नैतिकता हुँदैन, हजुरले अगाडि भनिसकेको थियो नि, त्यो हुँदैन यहाँ।
होइन, यसमा म के भन्दैछु भने प्रधानमन्त्रीको कम्बोडियाको काण्ड पनि छानबिन हुनुपर्दछ। त्यसमा if but so भन्ने नै हुँदैन। प्रधानमन्त्रीको पदस्थापनका कारणले उहाँ अपराधबाट उन्मुक्ति यदि उहाँले अपराध गरेको हो भने अपराधबाट उन्मुक्ति प्राप्त गर्नु हुँदैन।
हुँदैन,
अघि मैले भने संविधानले स्थापित गरेको र कानुनले निर्दिष्ट गरेको विषय त्यो हो। अर्को विषय चाहिँ के छ भन्नुहुन्छ तपाईँले दुर्गा प्रसाईको विषयमा भने त्यो विषयमा दुर्गा प्रसाईका विरुद्धमा मुद्दा चलेको छ, अनुसन्धान भयो, के अरे अभियोजन भयो अदालतमा।
तर जुन तरिकाले अगाडि बढ्नुपर्ने हो।
अदालतले होइन बढिराखेकै छ। अदालतले चाहिँ अहिले अदालतको ड्यु प्रोसेसमा छ, होइन, ड्यु प्रोसेसमा छ। अदालतकै ड्यु प्रोसेसबाट के अरे तपाईँको चाहिँ थुनछेकका आदेश भएर उनी थुनामुक्त के अरे अहिले पूर्वपक्षका लागि तारिकमा रहेको अवस्था हो। त्यो मुद्दा सकिएको छैन। तर यसको अर्थ के हो भन्नुहुन्छ भने दुर्गा प्रसाईले लगाएको अभियोग पनि के अरे दूषित र बदनियत हो भन्ने होइन। त्यो अभियोग पनि के हो, त्यो विषय पनि के हो भने छानबिनको विषय हो, छानबिनको विषयभित्र पर्दछ र छानबिन हुनुपर्दछ।
छानबिन हुनुपर्छ।
कम्बोडिया काण्डको पनि छानबिन हुनुपर्छ। र यसबाट के हुन्छ भन्नुहुन्छ भने यसबाट तपाईँले भनिएका प्रधानमन्त्रीको क्रेडिबिलिटी बढ्छ। प्रधानमन्त्रीको पदोस्थापनमा हुँदाहुँदै पनि के अरे उहाँ एउटा नागरिकले जुन माथि एउटा शासकमाथि एउटा गम्भीर प्रश्न खडा गर्यो, लोकतन्त्रमा शासक पनि कानुनभन्दा माथि छैन भन्ने कुरा स्थापित गर्ने सुवर्ण अवसरका रूपमा प्रधानमन्त्रीले लिनुपर्दछ अथवा खड्गप्रसाद ओलीले लिनुपर्दछ।